मेरो दोस्त सुनिलको फेभरेट स्पट हामी बिजोरीमा रहेको मानपुर सेकुवा घरमा जाँदैछौँ guys. If you are pork lover, stay tuned with me. How it will be the taste, let's see. ल हामी चाहिँ
फर्स्टमा म मेरो अर्को साथी कालेलाई पिकअप गर्न जान्छु अनि त्यसपछि हामी डाइरेक्ट बिजोरीतिर जानेछौँ। तुलसीपुरबाट एराउन्ड 10 मिनटको राइड पछि हामी अहिले आइपुगेका छौँ बिजोरीमा र यहाँ आइपुग्दा चाहिँ हल्का अँधेरो जस्तो भइसकेको छ र finally we are at the one and only Manpure Sekuwa corner. यो ठाउँ चाहिँ पोक लभरहरूको लागि एकदमै बेस्ट स्पट हो। दाइले यहाँ फ्रेस पोकको मासु नि बेच्नु हुँदो रहेछ अनि सेकुवा चाहिँ दाउराको आगोमा ट्रेडिसनल स्टाइलमा बनाउनु हुँदो रहेछ। अनि थाहा छ सेकुवाको 1 केजीको प्राइस जस्ट RS 600 मात्र। अब यो प्राइसमा यस्तो टेस्ट भने फायर नै हो है। र यहाँको दाइ र दिदी एकदमै फ्रेन्डली अनि कोअपरेटिभ हुनुहुन्छ। उहाँहरूले बनाएको सेकुवा अनि यो खास अथेन्टिक गोलभेडा टिमुरको अचार मेरो त बवाल फेभरेट नै भयो। जति खाए नि खाउँ खाउँ जस्तो लाग्ने।
बोसो सहितको बेग्लै हेभेन गाइस।
अब कुरा गरौँ हाम्रो लालबहादुर दाईको। He is the guy behind the magic and Manpure Sekuwa Corner is now officially one of my favorite places for pork sekuwa. तपाईहरू नि नेक्स्ट टाइम बिजोरी आउँदा एकचोटि यता घुम्नुहोस् अनि सेकुवा ट्राई गर्नुहोस्। Trust me, you won't regret it.
मासु खान चाहिँ ओहो, यसमा चाहिँ बोसो प्लस मासु मिक्स, अनि यो चाहिँ गोलभेडाको अचार, गोलभेडा र टिमुर पिरो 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 अमिलो अमिलो, कम्बिनेसन बवाल।
अनि सधैँ जस्तो म भन्ने गर्छु, as usual, comment below your favorite restaurant in Tulsipur and what dish I should try next time. And don't forget to show your love by like, share, comment and subscribe to Krish Adventure. Until then, stay tuned with Krish Adventure. Ciao for now.